दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईको ज्योतिष मित्र आज म लिएर उपस्थित भएको छु जन्म कुण्डलीमा विशिष्ट राजयोग लग्न मालिका योग फलबारे सम्पूर्ण जानकारी भनेर लिएर आएको छु। यो लग्न मालिका योग कसरी बन्छ, यसको फल के हुन्छ, यसको सूत्र के हो, फलादेश के हो, उदाहरण कुण्डलीसहित म तपाईहरुलाई आज सिकाउने क्रममा आज म लिएर उपस्थित भएको छु। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब भने अवश्य गरिदिनु होला। म यस्तै यस्तै रोचक रोचक भिडियोहरू लिएर आगामी दिनमा अवश्य आउनेछु र तपाईहरुले हाम्रो च्यानललाई लाइक पनि गरिदिनु होला। लाइक एकदम कम आइरहेछ, लाइक गरेको खण्डमा मेरो भिडियो युट्युबले प्रमोट गरिदिनेछ। तपाईहरुले लाइक सेयर सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशाका साथ म अब आजको हाम्रो क्लास सुरु गर्न गइरहेको छु। म तपाईलाई पहिले यसको सूत्र भन्छु अनि सूत्रसहित तपाईलाई प्र्याक्टिकली यहाँ देखाउँछु र यसको फलादेश के हुन्छ त भन्ने कुरो म तपाईहरुलाई अब बताउने छु। अब म यहाँ सूत्र भन्न गइरहेको छु। सूत्र यसको के हो त भन्दाखेरि यदि लग्न भावबाट क्रमशः सात ग्रह, हाम्रो सात ग्रह हुन्छन्, राहु र केतुलाई हामी गन्दैनौँ। हाम्रो सात ग्रह मङ्गल, चन्द्रमा, बुध, सूर्य, शुक्र, गुरु, शनि, यी सात ग्रह चाहिँ लग्न भावबाट क्रमशः लगातार सातै भावमा ग्रह विराजमान भए लग्न मालिका योग बन्दछ। यसमा राहु र केतु भने हामीले समावेश गर्दैनौँ। राहु र केतु किनभने बिन्दु हुन् यिनीहरूको ग्रहको श्रेणीमा, अनि छाया ग्रह पनि भनिन्छ, यिनीहरूलाई आउँदैनन्। अब यो के हो त भनेको म तपाईँलाई बताउन गइरहेको छु। अब यहाँ हेर्नु, मैले एउटा लग्न लेखेको छु। अब यो मैले मेष लग्नको तपाईँलाई कालपुरुषको कुण्डली ल्याएको छु। यो लग्नसँग सरकार भएन, यहाँ कति अङ्क लेखेको छ भन्ने सरकार भएन। के बुझ्नु पर्यो भन्दा लग्न मालिका, लग्न भनेपछि लग्नबाट गर्नु पर्यो क्या। लग्न हेर्नु त लग्नमा मङ्गलदेव छ हो। अब मङ्गलदेव मैले ल्याएको छु, यहाँ जुनै पनि ग्रह हुनसक्छ यति मध्ये, तर मैले उदाहरणको लागि मङ्गलदेव बनाएको छु। हेर्नु है, यी मङ्गलदेव छ लग्नमा, द्वितीयमा चन्द्र, तृतीयमा बुधदेव, चतुर्थमा सूर्य, पञ्चममा शुक्रदेव, षष्ठमा गुरुदेव, सप्तममा शनिदेव हुनुहुन्छ। हो हेर्नु त यहाँबाट सात ग्रह सातै भावमा क्रमशः हुनुहुन्छ। लग्न, द्वितीय, तृतीय, चतुर्थ, पञ्चम, षष्ठ, सप्तम भावमा सात ग्रह आउनुभयो कि आउनु भएन? यसरी क्रमशः लगातार सात ग्रह। अब बिचमा राहु केतु छन् भने त भएन। अब यो चाहिँ उता हामीले हाम्रो एउटा विशिष्ट राजयोग थियो नि दामिनी योग, हो ठ्याक्कै त्योसँग भयो। तर दामिनी योग चाहिँ ग्रह जहाँबाट जता पनि बसे पनि हुन्छ, त्यसरी भनिन्थ्यो। ए माफ गर्नु होला, दामिनी होइन वीणा योग। दामिनी योग छ भावमा सात ग्रह हुनु पर्यो। वीणा योग यो वीणा योग बन्दाखेरि हेर्नु त वीणा योगै बनिएको छ, तर के छ भने वीणा योग चाहिँ जताबाट जता ग्रह बस्दै पनि मिल्थ्यो। यहाँ चाहिँ लग्नबाटै हुनु पर्यो। लग्न, द्वितीय, तृतीय, चतुर्थ, पञ्चम, षष्ठ, सप्तम, यहाँ वीणा योग पनि बनिएको छ, तर लग्न मालिका योग पनि बनिएको छ। हो अब यसको फलादेश चाहिँ के हुन्छ त भन्ने कुरा अब तपाईँले बुझिहाल्नुभयो होला। अब यसको फलादेश के हुन्छ भन्दाखेरि यस योगमा जन्म लिने जातक राजा समान अनेक वाहन सुविधा, विभिन्न महँगा महँगा गाडीहरू हुन्छ नि, सम्पूर्ण गाडीहरूको सुख सुविधा प्राप्त गर्ने, धनी, एकदम धनी, धनवान, पराक्रमी, घर तथा गृह सुविधा युक्त, पुत्र, ज्ञान, बुद्धि, विवेकयुक्त, एकदमै चलाख चतुर, शत्रु संहारक तथा पत्नी सुखयुक्त हुन्छ भनिन्छ। अब हेर्नु है त कसरी के तरिकाले बुझौँ भने यो हेर्नु सात ग्रह, सात कोठा कोठामा सबै कोठामा ग्रह छन् भनेपछि के भयो भने त्यो सातवटा कोठा सुप्त भएन। सुप्त भनेको कुनै पनि कोठामा ग्रह छैनन् भने त्यो भावलाई हामी ज्योतिषशास्त्रमा सुप्त भाव भन्छौँ। हो सुप्त भाव नभएपछि त्यस भावमा ग्रह भनेपछि अब के बुझ्नु भने त्यसरी पनि भन्छ, जडकारक र जीवकारक पनि भनिन्छ क्या। अब जड भनेको यहाँ हेर्नु त, यहाँ 10 अङ्क लेखेको छ नि, हो जड चाहिँ यहाँ मकर राशि जड भयो। तर अब यो जडकारक भयो भने अब जीवकारक यहाँ हेर्नु, अथवा तपाईँलाई भनिहाल्छु ल यहाँ चतुर्थ भावमा यो 4 लेखेको छ, यहाँ चन्द्रमा चाहिँ यो कर्कट राशि चाहिँ यहाँ जडकारक भयो। अब जीवकारक चाहिँ कुन भयो? सूर्य भए, सूर्य आएर बस्यो नि त हो भने जस्तै अब प्रत्येक कोठाको त्यो ग्रहले केही न केही फल ल्याउँछ क्या, शुभ पनि ल्याउँछ अशुभ पनि ल्याउँछ, सामान्य कुरा हो। लग्नको दुई सिक्काको दुई पाटा हुन्छ भने जस्तो। त्यसरी अब प्रत्येक भावबाट चाहिँ तपाईँलाई केही न केही फल प्राप्त हुन्छ भने तपाईँले छवटा भावबाट तपाईँले फल प्राप्त हुने भयो क्या। त्यो छवटा कुरा चाहिँ पुष्ट हुने हो भन्ने पनि बुझ्नु न, किन पोषण हुने भयो, त्यहाँबाट ग्रहले केही न केही निकाल्ने भए। लग्नबाट, तपाईँको व्यक्तित्वबाट, तपाईँको धनबाट, तपाईँको पराक्रमबाट, तपाईँको सुखबाट, तपाईँको सन्तान पूर्वजन्मको कर्मबाट, गुरु रोग ऋण शत्रुबाट, आफ्नो पत्नी स्थान, साझेदारीको स्थानबाट हो, यहाँबाट केही न केही ग्रहले फल भने अवश्य ल्याउनु भयो। हो यसरी तपाईँको लग्न मालिका योग बनेको छ भने एकदम ठुलो राजयोग हो। तपाईँ चाहिँ जिन्दगीमा धेरै सफलताको शिखरमा, हरेक कुरामा, हरेक क्षेत्रमा तपाईँले मान सम्मान, इज्जत, पद प्रतिष्ठा सम्पूर्ण कुराहरू सुखभोग अवश्य गर्नुहुन्छ यस पृथ्वी लोकमा।
तपाईँले हाम्रो आजको भिडियो बुझ्नु होला, बुझ्नु भएन भने तपाईँले दुईचोटि हेर्न सक्नुहुन्छ। मैले यहाँ फलादेश पनि भनेको छु र सूत्र पनि भनेको छु। हो, यसरी तपाईँको जन्म कुण्डलीमा लग्न मालिका योग बनेको छ भने तपाईँ एकदम भाग्यमानी हुनुहुन्छ। अब तपाईँको कुण्डलीमा राजयोग छ कसरी थाहा पाउने भन्ने कुरा म तपाईँलाई बताउँछु है त। तपाईँको जन्म कुण्डलीमा राजयोग छ भने तपाईँको यसो साथीभाइसँग त कुरा मिल्दैन, इष्टमित्रसँग कुरा मिल्दैन, घरमा कुरा मिल्दैन, समाजमा कुरो मिल्दैन क्या। हो, तपाईँ अब राजा हुने हो, राजा समान भनेपछि हो। यसरी राजयोग चाहिँ हामी यसरी चिन्न सक्छौँ। यति भन्दै म आजको हाम्रो क्लासको अन्त्यतिर आएको छु। तपाईँलाई हाम्रो च्यानल राम्रो लाग्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला भन्दै म आजको हाम्रो क्लासबाट बिदा हुन चाहन्छु। हामीलाई हेर्नुहोला, माया गर्नुहोला। हवस् त, नमस्कार।